हामी बाँच्नु छ।
मैले यही सोचेको थिएँ कि एउटा चेयरम्यानमा म बसेर सरकारबाट जनताको लागि विकास गर्नको निम्ति पैसा आउँछ अनि त्यसलाई चाहिँ सठिक ढङ्गमा सदुपयोग गर्नुपर्छ, यही मात्रै सोचेको थिएँ। तर त्यहाँनिर 17 महिनाको अवधिमा जुन आम नागरिकले मलाई दिनौँ भेटघाट भयो, भेट्ने क्रममा घरमा पनि हुन्थ्यो, माथि पनि हुन्थ्यो, त्यहाँबाट मैले चाल पाएँ कि विकास भन्ने चिज के हो भने पैसा आउँछ र त्यसलाई हामीले सदुपयोग गर्नुपर्छ। तर कतै पैसाले पनि नहुने समस्याहरू छ, त्यसको निम्ति प्रशासनिक पहल या कानुनी पहल गर्नु आवश्यक छ। अनि मैले यही सम्झेँ कि यो पहाडलाई यो समस्यादेखि मुक्त गराउनु हो भने, किनभने यति बिना समस्या रहेछ भन्ने मलाई आफै यहाँ पहाडको भएर पनि थाहा थिएन। पहाडमा विभिन्न किसिमको समस्याहरू रहेछ। मलाई लाग्यो कि यो पहाड चाहिँ एउटा क्यान्सर रोग लागेको पहाडै रहेछ जस्तो लाग्यो। अनि म चेयरम्यानको पदमा बसेर त्यो समस्यालाई समाधान गर्नको निम्ति सक्षम त थिएँ, तर समय लाग्ने भयो ज्यादा, यहाँ पनि काम गर्नुपर्ने ज्यादा, र तपाईँहरूको खातिर, यो पहाडको खातिर मैले यो दार्जिलिङ पहाडको सबैभन्दा ठुलो पद भनौँ अब त्यो चेयरम्यानको पद मैले त्यागिदिएको हो। अनि त्याग्नुको कारण चाहिँ मुख्य उद्देश्य थियो यो पहाडको यति विभिन्न समस्याहरू छ, त्यो समस्याहरूलाई चाहिँ छिटोभन्दा छिटो समाधान गर्नुपर्छ भन्ने मात्रै हो। त्यसले गर्दाखेरि म यहाँ गएँ। कतिजनाले मलाई वाट्सएपमा मेसेज पठायो त्यो दिन जति बेला मेरो नाम घोषणा भयो कि तपाईँ त कस्तो चेयरम्यानकोबाट एमएलएमा झर्नु भएको भने, अनि उहाँहरूलाई कसरी मैले जवाब दिने त्यो दिन नै। अनि आज तपाईँहरूलाई चाहिँ म अलिकति सेयर गर्न चाहन्छु कि अब हो एउटा चेयरम्यान भनेको 3जना एमएलएको माथि, 2टा डिएमको माथि, 2टा एसपीको माथि, आधा एमपीको माथिको मान्छे कहाँबाट तल झर्ने।